योगानन्द भन्नुहुन्छ, तपाईको पहिलो लक्ष्य भनेको ईश्वरलाई प्रसन्न गर्नु हो। सबै व्यक्तिलाई प्रसन्न गर्न सकिँदैन, त्यसैले म कसैलाई पनि अप्रसन्न नगर्न आफ्नो तर्फबाट पूर्ण प्रयास गर्छु। म आफ्ना हातहरू ईश्वरको आराधनामा प्रार्थना गर्न प्रयोग गर्छु। आफ्ना खुट्टाहरू उहाँलाई हरेक ठाउँमा खोज्न प्रयोग गर्छु र आफ्नो मनलाई उहाँ हरेक ठाउँमा प्रत्येक विचाररूपी सिंहासनमा शान्तिको रूपमा, प्रेमको रूपमा, दया र करुणाको रूपमा, विवेकको रूपमा, ज्ञानको रूपमा हुनुहुन्छ भनेर सोच्न बाध्य पार्छु। म यहाँ अरू कुनै कामले आएको होइन, तपाईलाई यत्र तत्र सर्वत्र ईश्वर हुनुहुन्छ भन्ने बोध गराउन आएको हुँ। राम्रो सङ्गतमा रहनुहोस्, अन्त ध्यान नदिई केवल ईश्वरतर्फ हेर्नुहोस् र ईश्वरलाई खोज्नुहोस्। प्रत्येक दिन यस कार्यको विषयमा अरूलाई पनि बताउनुहोस्। हरेक दिन केही न केही भलाइका राम्रा कामहरू गर्नुहोस्। योगानन्द भन्नुहुन्छ, मेरो गोजीमा पैसा रहेसम्म म दान गर्न छोड्दिनँ। ईश्वर मेरो बैंक हुनुहुन्छ। तर म फेरि पनि भन्छु, जसरी महापुरुषहरूले उहाँलाई जानेका छन् त्यसै गरी तपाईले पनि उहाँलाई जान्नुपर्छ। एक दिन म आश्रम बाहिर हिँडिरहँदा आफ्ना गुरु स्वामी युक्तेश्वरजीका विषयमा सोच्दै थिएँ। म उहाँबारे सोचेर आश्चर्यचकित हुँदै यस सुन्दर आश्रमको आनन्द लिइरहेको थिएँ। उहाँ मसँग यस आश्रमको आनन्द लिन अहिले यहाँ हुनुहुन्न भन्ने भाव ममा आएको थियो। अचानक आकाशबाट साकार रूपमा उहाँ मेरो सामु देखिनुभयो र भन्नुभयो, तिमी सोचिरहेका छौ केवल तिमीले मात्रै यस स्थानको आनन्द लिइरहेका छौ। म यसको आनन्द सम्पूर्ण आकाशबाट लिइरहेको छु। तपाईले ईश्वरसँग एक हुने प्रयास नित्य ध्यानको अभ्यासद्वारा गर्नुपर्छ र उहाँलाई गहिराईबाट प्रेम गर्न सिक्नुपर्छ। आफ्ना छिमेकीहरूलाई पनि आफूलाई जस्तै प्रेम गर्न सिक्नुहोस्। युद्ध टार्ने यही एउटा उपाय हो। मेरो पहिलो लक्ष्य भनेको आफ्नो मनलाई यो सोच्न प्रयोग गर्छु कि उहाँ हरेक ठाउँमा हुनुहुन्छ। बस म तपाईलाई यही सिकाउन र बुझाउन आएको हुँ। योगानन्द भन्नुहुन्छ, धरतीमा आएर 6 वर्षको उमेरसम्म जीवित रही मृत्यु हुने आत्माहरूको अवस्था कस्तो होला सोच्नुहोस् त। ती आत्माहरूलाई नरकमा धकेल्न पनि सकिँदैन, किनकि उनीहरूले दण्डयोग्य कुनै कर्म गरेका हुँदैनन्। न त उनीहरू स्वर्गतर्फ जान सक्छन्, किनभने उनीहरूलाई पुण्य आर्जन गर्ने कुनै अवसर प्राप्त भएन। यसबाट बुझ्न सकिन्छ यो संसार विशाल पाठशाला हो र पुनर्जन्मको सिद्धान्त त्यही न्याय हो। जबसम्म उसले जीवनका सबै पाठहरू सिक्दैन तबसम्म मानवलाई पटक पटक यहाँ फर्काइन्छ। यस सत्यका सम्बन्धमा भगवान श्रीकृष्णले गीतामा भन्नुभएको छ, प्रयत्नपूर्वक आफ्नो मार्गमा अगाडि बढ्दै अनेक जन्मका प्रयासद्वारा सिद्ध र शुद्ध भएको योगी आफ्ना कर्म दोषबाट मुक्त भई अन्तत परम आनन्दमा प्रवेश गर्छ। मानवले स्वयं आफ्ना असल र खराब गुणहरू विकास गरेको हो। कहिले कुनै समयमा यस जन्ममा वा अन्य जन्महरूमा आफ्नै कर्मद्वारा यी बिउहरू रोपेका थिए। उसले नसुध्रिएर हानिकारक कर्मको बिउहरू उम्रन दिन्छ भने ऊ आफैले रोपेका असल कर्मका बिउहरू उम्रन दिँदैन। जो बुद्धिमान छन् उनीहरूले आफ्नो जीवनको बगैँचाबाट खराब कर्मका बिउहरू उखेलेर फाल्छन्। मानव आकर्षण भित्रबाट आउँछ। व्यक्ति स्वयंले आफ्नो तथा अरूको विश्लेषण गर्न सिक्नुपर्छ। यसो गर्दा थाहा हुन्छ कि केही मानिसलाई सबैले धेरै माया गर्छन् र केहीलाई उपेक्षा गर्छन्। यो विश्लेषणबाट थाहा हुन्छ यदि कोही लोकप्रिय बन्न चाहन्छन् भने उसले आफूलाई भित्रबाट अझ आकर्षण बनाउँदै जानुपर्छ।
कहिलेकाहीँ शारीरिक रूपमा अत्यन्त आकर्षण व्यक्ति पनि विकर्षण हुन सक्छ, किनकि उसको वाणी र क्रियाकलापबाट भित्री कुरूपता प्रकट हुन्छ। मनोदशा र अस्थिरताबाट बच्नुहोस्। गम्भीर हुँदा अप्रिय हुँदैन, तर तपाईँ अप्रिय मनोदशामा हुनुहुन्छ भने तपाईँको अनुहारका भाव पूर्णत बदलिन्छ। तपाईँको अनुहार एउटा ऐना हो जसले तपाईँका प्रत्येक बदलिदो भाव प्रकट गर्छ। तपाईँका विचार र मनोदशा समुद्रका छालहरू झैँ उतार चढाव हुँदै अनुहारका मांसपेशीहरूमा बग्छन् र निरन्तर तपाईँको मुखाकृतिमा परिवर्तन आइरहन्छ। तपाईँ जससँग भेट्नुहुन्छ उसले तपाईँको अनुहारमा तपाईँभित्रका विचार र भाव देख्छ, त्यसै अनुसार प्रतिक्रिया गर्छ। निश्चय नै तपाईँ आफ्ना आँखा र मुस्कानलाई नियन्त्रण गर्न सक्नुहुन्छ र केही विचार लुकाउन सक्नुहुन्छ, तर सबैसँग विचार लुकाउन सक्नुहुन्न। हाम्रा आँखामा हाम्रो जीवनको सम्पूर्ण कथा लेखिएको हुन्छ। जसले पढ्न जान्दछन् तिनीहरूसँग यी लुक्दैनन्। आँखाहरू अनेक प्रकारका हुन्छन्, आध्यात्मिक, अर्ध आध्यात्मिक, कपटी र वासनात्मक। मानिसले जे गर्छ त्यो आँखामा अङ्कित हुन्छ। यदि म कसैको आँखाको विश्लेषण गरौँ भने ऊ मेरो सत्यतामा चकित हुनेछ। कहिले पनि यस्तो कर्म गर्नु हुँदैन जसले तपाईँको मन दूषित बनाउँछ। गलत कर्मले नकारात्मक मानसिक स्पन्दन उत्पन्न गर्छ जुन तपाईँको सम्पूर्ण रूप र व्यक्तित्वमा प्रतिबिम्बित हुन्छ। ती कर्म र विचारमा व्यस्त रहनुहोस् जसले तपाईँमा श्रेष्ठ गुणहरूको पोषण गर्छ। यदि यी सत्यमा रहेर जीवनयापन गर्नुभयो भने तपाईँ आफ्नो जीवनलाई सुन्दर रूपमा निखार्न सक्नुहुन्छ। तपाईँ आफ्नो व्यक्तित्व अनुकूल सादा र सफा लुगा लगाउनुहोस्, तर सबैभन्दा पहिले आफ्नो व्यवहार परिवर्तन गर्नुहोस्। एकपटक तपाईँले मानसिक रूपमा विकसित भई आकर्षक र आन्तरिक गुणहरूको सृजन गर्नुहुन्छ भने पहिरनको महत्त्व स्वत घट्छ। महात्मा गान्धीले प्रमाणित गर्नुभयो, लुगाले मानिसलाई व्यक्ति बनाउँदैन। उहाँ साधारण भारतीय जस्तो देखिन लङ्गोटी मात्रै लगाउनुहुन्थ्यो। एकपटक अङ्ग्रेज गभर्नरको भोजमा त्यही पोसाकमा पुग्नुभयो। त्यहाँका सेवकले उहाँलाई भित्र पस्न दिएनन्। उहाँ घर फर्कनुभयो र दूत मार्फत गभर्नरलाई एउटा चिठी पठाउनुभयो, तर चिठीभित्र एउटा सुट थियो। गभर्नरले फोन गरेर कारण सोद्धा उहाँले भन्नुभयो, मलाई तपाईँको भोजमा बोलाइएको थियो, तर मेरो पोसाकका कारण प्रवेश गर्न दिइएन। त्यसको सट्टामा मैले मेरो सुट पठाएँ। त्यसपछि गभर्नरले अत्यन्त अनुरोध गरेर फेरि बोलाउनुभयो। उहाँको व्यक्तित्व पहिरनमा भन्दा धेरै माथि उठिसकेको थियो। म भन्न खोजिरहेको छैन कि तपाईँ पनि त्यस्तै लुगा लाउनुहोस्। यदि कोही उहाँ जस्तै महान बन्न चाहन्छ भने उसले पनि आफूलाई उचित लाग्ने काम गर्नुपर्छ। मानिसले सधैँ शरीरकै विषयमा मात्र सोच्नु हुँदैन। शरीरतर्फ अत्यधिक वा न्यून ध्यान दिए व्यक्ति असन्तुलित हुन्छ। शरीरको उचित हेरचाह गर्नुहोस्, तर सधैँ सम्झनुहोस्, सबैभन्दा महत्त्वपूर्ण कुरा तपाईँको मानसिकता र व्यवहार हो। मनतर्फ बढी ध्यान दिनुहोस्। अरूसँग हुँदा सत्यनिष्ठ र विचारशील रहनुहोस्। एक्लै हुँदा तपाईँले जे चाहनुहुन्छ सोच्ने र गर्ने स्वतन्त्रता तपाईँमै हुन्छ। मन उदासीन वा अन्य मनस्क हुनु हुँदैन। अन्य मनस्क व्यक्तिको सङ्गति भन्दा त एउटा शवको सङ्गति नै राम्रो हुन्छ, किनकि शवद्वारा गरिएको उपेक्षा अपमानजनक हुँदैन। अरूसँग हुँदा पुरै हृदयले उनीहरूसँग रहनुहोस्, तर जब उनीहरूप्रति तपाईँको रुचि घट्न थाल्छ, विनम्रतापूर्वक क्षमा मागी त्यहाँबाट हट्नुहोस्। अरूसँग हुँदा साँचो हृदयले उनीहरूप्रति सरल रहनुहोस्। जोड जोडले हाँस्न आवश्यक छैन, तर अनुहार लत्राएर पनि नबस्नुहोस्, केवल मुस्कुराइरहनुहोस्। तर बाहिर मुस्कुराउँदै भित्र रिस वा कुण्ठा पाल्नु मिथ्याचार हो। यदि तपाईँ लोकप्रिय हुन चाहनुहुन्छ भने साँचो बन्नुहोस्। सत्यनिष्ठ आत्माको गुण हो जुन ईश्वरले प्रत्येक मानवलाई दिनुभएको छ, तर सबैले व्यक्त गर्दैनन्।
सबैभन्दा पहिले विनम्र बन्नुहोस्। तपाईमा असाधारण आन्तरिक शक्ति भए पनि तीव्र स्वभावले अरूमाथि हावी हुने प्रयास नगर्नुहोस्। शान्त रहनुहोस् र अरूको ख्याल राख्नुहोस्। लोकप्रिय चुम्बकत्व विकास गर्ने उपाय यही हो। सहानुभूतिशील बन्न प्रयास गर्नुहोस्। केही मानिस झगडालु स्वभावका हुन्छन् र हामीले जे गरे पनि गलत बुझिरहेका हुन्छन्। साँचो मित्र आकर्षित गर्न आफूभित्र सहानुभूति विकास गर्नु आवश्यक छ। आफ्नो वरिपरि साँचो र सत्य मित्र नभएसम्म जीवनको अर्थ रहँदैन। तपाईँको हृदयमा चुम्बक हुन्छ जसले साँचो मित्रहरू तान्छ। त्यो चुम्बक नै निस्वार्थ भाव हो। स्वार्थबाट मुक्त मानिसहरू विरलै हुन्छन् र पहिले अरूको बारेमा सोच्ने अभ्यास गरे जो कोहीले पनि यो गुणको विकास गर्न सक्छ। आमामा प्राय यी गुण हुन्छन्। उनको जीवन नै सेवा हो। उनका लागि पहिलो प्राथमिकता पति र सन्तान हुन्छन्। उनले सधैँ आफूभन्दा पहिले अरूको बारेमा सोच्ने भएकोले अरूले पनि उनको बारेमा सोच्छन्। साँचो आध्यात्मिक गुरुहरूको आश्रममा पनि यही शिक्षा दिइन्छ। अरूको विषयमा सोच्नु भनेको उनीहरूप्रति सजग रहनु र ध्यान दिनु हो। अरूको बारेमा सोच्ने व्यक्ति मानिसहरूसँग हुँदा उसको अन्तर्चेतनामा उनीहरूको आवश्यकताको अन्तर्ज्ञानात्मक बोध रहन्छ। त्यसैले अरूका लागि जिउनुस्, उनीहरू तपाईँका लागि जिउनेछन्। केही मानिसहरूले भन्छन्, म धार्मिक व्यक्ति हो, तर मन्दिर वा चर्चमा कसैले उनीहरूको ठाउँ लियो भने रिसले चुर हुन्छन्। कहिलेकाहीँ यस्ता दृश्य मैले आफ्नै सभामा पनि देखेको छु। यदि कसैले तपाईँको ठाउँ लिन चाह्यो भने लिन दिनुहोस्। तपाईँको यस आदर्श व्यवहारका कारण हरेक दिन तपाईँ कोही न कोही यस्ता व्यक्ति जसले तपाईँको लागि विचारपूर्वक सोच्नेछन्। जब तपाईँ अरूका लागि जिउन सिक्नुहुन्छ, अरू पनि तपाईँका लागि जिउनेछन्। जब तपाईँ आफ्नो लागि जिउनुहुन्छ, कसैलाई पनि तपाईँको चासो हुँदैन। यदि कुनै पार्टीमा वरिपरि हेर्नुहोस् त प्राय अरूको सम्पन्नताप्रति खुला ईर्ष्या गर्ने मानिसहरू देख्नुहुन्छ। अरूको ख्याल नगर्ने स्वार्थी मानिसको सङ्गत कसैले चाहँदैन, तर व्यवहारमा दक्ष र अरूका लागि सोच्ने व्यक्तिको सङ्गत सबैले चाहन्छन्। आफ्नो वाणी र कर्ममा शिष्टता ल्याउने अभ्यास गर्नुहोस्। जब तितो कुरा भन्न मन लाग्छ, त्यो आवेगलाई नियन्त्रण गर्नुहोस् र कटुताको सट्टा शान्तिसँग कुरा गर्नुहोस्। तपाईँलाई केही सोद्धा सत्य बोल्न नडराउनुहोस्, तर आफ्ना विचार अरूमाथि नथोप्नुहोस्। आफ्नो वाणीको करुणा र शिष्टताद्वारा तपाईँ अरूको उन्नतिमा सहयोग गर्नुहुन्छ र उनीहरूलाई अझ राम्रो बन्न मद्दत गर्नुहुन्छ। तर मानिसहरूले सधैँ तपाईँका शब्द मात्रै सुन्दैनन्, उनीहरूले ती शब्द पछाडिको शक्ति र सत्य पनि देख्छन्। जब कुनै साँचो व्यक्ति बोल्छ, संसारका मानिसहरू उसको शब्दद्वारा प्रेरित हुन्छन्। मेरी आमाको स्वभावमा पनि यो गुण थियो। बुवा आमाले आफ्ना सन्तान अगाडि एक अर्का विरुद्ध कहिल्यै बोल्नु हुँदैन। आफ्ना समस्याहरू पूर्ण रूपमा आफूमै सीमित राख्नुपर्छ। मेरो आमा बुवामा यस्तो आत्मसंयम थियो। उहाँहरू साँच्चै देवता जस्तै हुनुहुन्थ्यो। केवल एक पटक मैले उहाँहरूबीच असमझदारी भएको देखेँ। हामी बच्चाहरूले यति मात्र थाहा पायौँ कि एउटा घोडागाडी ढोकामा आइपुगेको थियो र आमा त्यसमा जान लाग्नुभयो। त्यतिकैमा मामा आइपुग्नुभयो र बुबालाई सोध्नुभयो, के कुरा हो? बुबाले भन्नुभयो, उहाँको दान पुण्यमा खर्च गर्न मलाई आपत्ति छैन। म यति मात्र भन्छु, मेरो आम्दानी भन्दा बढी खर्च नहोस्। मामाले बुवाको कानमा केही भन्नुभयो। केही मेलमिलापका शब्दपछि आमाले घोडागाडी फिर्ता पठाइदिनु भयो। उहाँले बुवा विरुद्ध एक शब्द पनि बोल्नु भएन। उहाँ सधैँ अरूका लागि नै सोच्नुहुन्थ्यो। अरूका लागि जिउनु ठुलो आनन्द हो। म एक्लै हुँदा सायद मलाई केही खाने इच्छा हुँदैन, तर अरूसँग हुँदा उनीहरूका लागि स्वादिष्ट परिकार बनाउन मलाई आनन्द आउँछ। यही गुण मैले मेरो गुरु स्वामी श्री युक्तेश्वरजीमा देखेको थिएँ। सुरुमा मलाई लाग्थ्यो उहाँ सधैँ स्वादिष्ट भोजन गर्नुहुन्छ, तर एक पटक अचानक म त्यहाँ पुगेँ।
उहाँ अत्यन्तै साधारण भोजन खाँदै हुनुहुन्थ्यो। मैले सोद्धा उहाँले भन्नुभयो, तिमी आउँदा मात्र म विशेष भोजन बनाउँछु, तिम्रो लागि बनाउनु मलाई राम्रो लाग्छ। एक पटक म कलेजका साथीहरूसँग अनार किन्न बजार गएँ। त्यहाँ दुईवटा मात्रै अनार थिए, त्यसमा पनि एउटा ठुलो र अर्को सानो थियो। मैले दुवै किने र ठुलो साथीलाई दिएँ। ऊ अचम्मित भयो। उसले ठानेको थियो ठुलो म आफै खान्छु। जब कुनै व्यक्ति अरूको ख्याल राख्दै पहिले उनीहरूको बारेमा सोच्छ, तब ऊभित्र अद्भुत भावनाहरू जाग्छन्। जब तपाईँ अरूको बारेमा सोच्नुहुन्छ, त्यो व्यक्तिले मात्र होइन, ईश्वर स्वयं पनि तपाईँका लागि सोच्नुहुन्छ। यदि तपाईँ सधैँ अरूका विषयमा सोच्दै उनीहरूको सहायता गर्दै जानुहुन्छ भने त्यस क्रममा तपाईँको अन्तिम पैसा समेत खर्च भए पनि ईश्वरले तपाईँको झोली अनेक गुणा आशीर्वादले भरिदिनुहुनेछ।